पछिल्लो समयमा नेपाली युथमा लग्जरी र सुपर बाइकको क्रेज एकदमै बढेर गएको देख्न सकिन्छ। नेपालमा KTM, Ducati, Benelli, Harley Davidson, CF Moto, Crossfire जस्ता कम्पनीहरूको बाइक देख्न सकिन्छ। आजको यस भिडियोमा नेपालमा आउँदै गरेको सुजुकी, एमभी अगस्टा, डुकाटी र बेनाली कम्पनीहरूको बाइकको बारेमा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, भिडियोलाई धेरै लामो नगराइकन आजको टपिकलाई सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा रहेको बाइक होन्डा कम्पनीको रहेको छ। यस बाइकमा 649 सीसीको DOHC 4 valve liquid cool fuel injection BS6 engine रहेको छ। यस बाइकको म्याक्स टर्क 64 न्युटन मिटर छ भने 95 PS को पावर 12,000 आरपिएममा दिनेछ। यस बाइकको कम्प्रेसन रेसियो चाहिँ 11.3:1 छ भने 6 स्पिड गियर बक्समा आउने गर्दछ। साथै 15.4 लिटरको फ्युल ट्याङ्क आउने गर्दछ। ग्राउन्ड क्लियरेन्स चाहिँ 130 mm को छ भने फ्रन्ट टायर्स 120/70 17 को, जसमा 320 mm को डिस्क छ र रियर टायर्स चाहिँ 180/55 17 को, जसमध्ये 240 mm को डिस्क ब्रेकको ब्रेकिङ सिस्टममा डुअल च्यानल एबिएस सहित आउने गर्दछ र यो बाइकको तौल भनेको 207 केजीको रहेको छ। साथै हाम्रो लिस्टमा अर्को बाइक हो MT-15 2021। यस बाइकको इन्जिन डिस्प्लेसमेन्ट 155.1 सीसीको छ भने यस बाइकमा 4 स्ट्रोकको सिङ्गल सिलिन्डर SOHC 4 valve FI सिस्टमको इन्जिन रहेको छ। यस बाइकको पावरको कुरा गर्नुपर्दा 19.30 BHP को पावर 10,000 आरपिएममा र 14.7 न्युटन मिटरको टर्क चाहिँ 8500 आरपिएममा दिने गर्दछ। यस बाइकले माइलेज चाहिँ 40 देखि 45 केएमपिएलसम्म दिने कम्पनीले बताएको छ भने यस बाइकमा पनि 6 स्पिड गियर बक्सको प्रयोग गरेको छ र यो बाइकको टप स्पिड भनेको 130 kmph रहेको छ। फ्रन्ट ब्रेकको कुरा गर्नुपर्दा 282 mm को single disc with single channel एबिएसमा आउने गर्दछ र यो बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 155 mm को रहेको छ। MT-15 2021 को फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा 10 लिटरको फ्युल ट्याङ्क आउने गर्दछ। साथै यस बाइकको कर्ब वेट चाहिँ 138 केजीको रहेको छ। हाल नेपालमा यस बाइकको अनुमानित मूल्य चाहिँ 4,24,900 रहेको कम्पनीको वेबसाइटमा बताइएको छ। हाम्रो लिस्टको अर्को बाइक छ Yamaha FZ FI V3 2021। यस बाइकको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 149 सीसीको single cylinder 2 valve liquid cool engine आउने गर्दछ। यस बाइकले सिटीमा 50 केएमपिएलको माइलेज दिने कम्पनीले बताएको छ भने यस बाइकको म्याक्स पावर चाहिँ 13.2 BHP को हुनेछ 8000 आरपिएममा र 12.8 न्युटन मिटरको टर्क चाहिँ 6000 आरपिएममा दिने गर्दछ। साथै यस बाइकको टप स्पिड चाहिँ 112 kmph रहेको छ भने यसमा 5 स्पिड गियर बक्सको प्रयोग गरेको छ। यस बाइकमा सिङ्गल च्यानल एबिएसका साथ आउने गर्दछ र 12 लिटरको फ्युल ट्याङ्क दिने भएको छ। अब कुरा गरौँ सुजुकी कम्पनीको। सुजुकी कम्पनीले हाल नेपालमा मार्केट लिँदै आएको छ। यस कम्पनीको नयाँ आउँदै गरेको बाइक भनेको SF 250 र SF 150 रहेको छ। SF 250 को बारेमा कुरा गर्नुपर्दा यसमा 249 सीसीको लिक्विड कुल BS6 engine रहेको छ। यस बाइकले माइलेज चाहिँ 30 kmpl दिने कम्पनीले क्लेम गरेको छ भने यस बाइकको म्याक्स पावर भनेको 26.5 PS at 9000 आरपिएममा र 22.6 न्युटन मिटरको टर्क चाहिँ 7500 आरपिएममा दिने गर्दछ। यस बाइकमा 6 स्पिडको इन्टरनेसनल ट्रान्समिसनवाला गियर बक्स लगाइएको छ भने ब्रेकिङ सिस्टममा चाहिँ सिङ्गल च्यानल एबिएस आउने गर्दछ र अर्को भेरिएन्टमा पनि डुअल च्यानल एबिएस सहित आउने गर्दछ। यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 12 लिटरको छ भने कर्ब वेट चाहिँ 161 केजी रहेको पाइन्छ। सुजुकी सिरिजकै SF 150 naked sport भर्जनको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 154 सीसीको एयर कुल इन्जिन आउने गर्दछ भने यस बाइकले माइलेज चाहिँ 45 to 50 kmpl दिने कम्पनी क्लेमले बताएको छ। SF 150 naked स्पोर्ट्सको पावरको कुरा गर्नुपर्दा 14.6 पिएलको पावर 8000 आरपिएममा र 14.1 न्युटन मिटरको टर्क चाहिँ 6000 आरपिएममा दिने गर्दछ। यस बाइकमा 5 स्पिड गियरको प्रयोग गरिएको छ भने सिङ्गल च्यानल एबिएसको साथमा आउने गर्दछ र यो बाइकमा 12 लिटरको फ्युल ट्याङ्क छ र यसको वेट चाहिँ 146 केजी रहेको पाइन्छ। हाम्रो लिस्टमा रहेको अर्को शानदार दमदार बाइक भनेको बजाज पल्सर 180 रहेको छ। अब 2021मा आउने पल्सर 180 भनेको सेमी फेरिङ, जसलाई 180 नियन भनेर नि भन्न सकिन्छ।
यस बाइकको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 178.6 सीसीको oil cooled BS6 engine आउने गर्दछ। यस बाइकको म्याक्सिमम पावर भनेको 17.02 PS को हुनेछ एट 8500 आरपिएममा र 14.22 न्युटन मिटरको टर्क चाहिँ 6500 आरपिएममा दिने गर्दछ। 122 केएमपिएचको टप स्पिड रहेको यो बाइकमा 5 स्पिड इन्टरनेसनल ट्रान्समिसनवाला गियर बक्स दिएको छ भने यो बाइक सिङ्गल च्यानल एबिएसमा आउने गर्दछ। नेपालमा मार्केट लिँदै गरेको अर्को कम्पनी भनेको सिएफ मोटो रहेको छ र यस कम्पनीले 2021मा सिएफ मोटो 250 SR ल्याउने कम्पनीको वेबसाइटमा बताइएको छ। यसमा 250 सीसीको liquid cooled FI BS6 engine लगाएको छ, जसमा डुअल च्यानल्स एबिएसको ब्रेकिङ सिस्टम रहेको छ भने 27 बिएचपीको पावर 9000 आरपिएममा दिने गर्दछ। साथै 22 न्युटन मिटरको टर्क चाहिँ 7500 आरपिएममा प्रड्युस गर्नेछ र यस बाइकको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 13 लिटरको बताइएको छ। हाम्रो लिस्टको अर्को टु व्हिलर भनेको एक स्कुटर रहेको छ, जसको लुकिङ पोइन्ट भनेको यसको माइलेज रहेको छ। कम्पनीले क्लेम अनुसार वान फुल चार्जमा 170 केएमपिएच कुद्ने बताइएको छ। यसको ब्याट्री क्यापेसिटी चाहिँ 35 एएचको दुईवटा ड्राई सेल ब्याट्री छ भने जुन चाहिँ 60 भोल्टको बताइएको छ। यस बाइकको अनुमानित प्राइस चाहिँ 4,25,000 रहेको छ। हाम्रो लिस्टमा रहेको अर्को बाइक भनेको बेनाली कम्पनीको छ। बेनाली लियोन कानियो 251 रहेको छ। यस बाइकको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 249 सीसीको single cylinder liquid cool BS6 engine आउने गर्दछ। यस बाइकले 30 to 35 केएमपिएलको माइलेज दिने कम्पनीले बताएको छ भने 27 एचपीको पावर 9500 आरपिएममा र 21 न्युटन मिटरको टर्क चाहिँ 7500 आरपिएममा दिने कम्पनीले बताएको छ। यस बाइकको टप स्पिड 150 केएमपिएच छ भने 6 स्पिड गियर बक्सको प्रयोग गरेको छ र 12.5 लिटरको फ्युल क्यापेसिटी यस बाइकमा रहेको छ। 170 एमएमको ग्राउन्ड क्लियरेन्स र dual disc with dual channel एबिएसको यो बाइकले मार्केटमा राम्रो कम्पिटिसन गर्न सक्छ र यसको अनुमानित मूल्य भनेको 6,30,000 जति हुन आउनेछ। हाम्रो लिस्टमा सेकेन्ड लास्ट नम्बरमा रहेको बाइक चाहिँ बेनाली कम्पनीकै बेनाली TRK 251 रहेको छ। यो बाइक एडभेन्चर सेगमेन्टमा आउने गर्दछ। यस बाइकमा रहेको 250 सीसीको liquid cool 6 speed gear box र 150 केएमपिएचको टप स्पिडले निकै नै आकर्षण गराउँछ। यस बाइकले 25 एचपीको पावर 9500 आरपिएममा र 21 न्युटन मिटरको टर्क चाहिँ 7500 आरपिएममा दिने गर्दछ। यस बाइकमा 17 लिटरको फ्युल ट्याङ्क छ भने 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ। यस बाइकमा dual disc with dual channels एबिएसको braking system लागेको छ। साथै हाम्रो अन्तिम नम्बरमा रहेको बाइक भनेको सुपर बाइक सेगमेन्टको छ। MV Agusta super club 800 नामको यो बाइक नेपालमा पहिलोचोटि भित्रिनेवाला छ। यस बाइकमा रहेको 800 सीसीको इन्जिनले गर्दा यो बाइक बिस्ट सेगमेन्टमा पनि आउने गर्दछ। यस बाइकको म्याक्सिमम पावर चाहिँ 148 एचपीको हुनेछ, जुन चाहिँ 13,000 आरपिएममा र 88 न्युटन मिटरको टर्क चाहिँ 1600 आरपिएममा दिने गर्दछ। यस बाइकमा 6 स्पिडको गियर बक्स प्रयोग भएको छ भने 240 केएमपिएचको टप स्पिड यसले प्रदान गर्ने गर्दछ। यस बाइकमा dual disc with dual channel एबिएसको braking system लगाएको छ भने 148 केजीको कर्ब वेट छ, साथै 120 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथीहरू च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला।